ए भाउजूले दाइलाई रङ्गाइदिनु लगाएर हैरान। अहिले एकछिनपछि त तन्दिर देखिने नि भाउजू।
आफूको दाले त कसले भन्ने हो त।
भन्नु सुन्थ्यो, मैले त देख्दा देखिनँ, तर मर्ने बेला भयो, अब मर्ने बेला भयो, अब
ए ए लर्के केटा छ है, कोइरोले देख्छौ भने चाहिन्छ भने मलाई कन्ट्याक्ट सम्पर्क गर्नु होला।
खसै त्यहाँ सम्पर्क गर्नु होला, पुन्टेक भ्लगमा गएर चाहिँ सम्पर्क गर्नु होला होइन।
बिहा त भएको छैन नि?
मेरो खासै बिहा हुनेवाला छ तर छैन, भएको छैन।
ए ए नानी चाहिँ जम्मा
नानी चाहिँ खासै नानी चाहिँ भएको छ तर अब हुनेवालाबाट छैन।
ए टेक भ्लग हेरी बस्नुभएको समस्त दर्शकलाई मेरो नमस्कार छ। र म फेरि मेरै गाउँ नार्च्याङको एक्सप्लोर गर्दैछु र आज फेरि तपाईँलाई नयाँ गाउँघरको के हुँदैछ र कता कता घरहरू बनेछन् भन्ने कुरा म यो नार्च्याङ गाउँको बेसीको धान बगरबाट सुरु गरेँ है हजुर। माथि नार्च्याङ झरना, छहरा झरना, छहरा खोला भन्थ्यो, अहिले चाहिँ नार्च्याङ झरनाको रूपमा सबै ढलान घरहरू बन्दैछ यसरी। यतापट्टि घट्टे खोला छ, तलबाट यो धान बगर भन्छन् यता धान बगर। र बाटो चाहिँ ठ्याक्कै यता चाहिँ नाला काटिएको र यताहरू सबैको घर छेउछेउमा अहिले केराउ सेराउ यो घरमा खानुको लागि लगाएको हुन्छन्। र दाहिने बायाँको नजर यस्तो छ। यता दाउरा राखेको र उतापट्टि बाख्राहरू पालेको, सबैको घरमा यस्तै छ हजुर। हरेकको घरमा लोकल कुखुरा यसरी हजुर, ठ्याक्कै बाहिरपट्टि चाउरो हालेको, त्यता लोकल कुखुरा। यो चाहिँ पहिला गाई भैँसी पाल्थे अनि मल हुन्थ्यो, अहिले चाहिँ यो वनको पातहरू जोडेर यहाँ हालेपछि यो चाहिँ मल पछि गएर अन्न रोप्नुभन्दा पहिला यो चाहिँ हाल्ने गरिन्छ। र ए सानो सानो कुखुराहरू के गर्नु लाग्छौ? दाईहरूको घर हो यता, यो पनि दाईहरूको घर। के बनाउनु लाग्छ हेर्नु, के बनाउनु र कान्छा?
कुखुरा खोर सोर्न लागेको क्या।
ए ऊ मेरो सङ्गिनी यहाँ रहेछ यार।
ओहो ल मर्ने मेरा साथी।
हामीले के गरेको रे, भोलिबल थरक हान्यो पहिला नि, पहिला नि भलिबल त हानेको नि हामीले।
हजुर हो, त्यसै भन्नु सुन्थेँ, मैले त देख्दा देखिनँ, तर मर्ने बेला भयो, अब मर्ने बेला भयो, अब
ए ए लर्के केटा छ है, कोइरोले देख्छौ भने चाहिन्छ भने मलाई कन्ट्याक्ट सम्पर्क गर्नु होला।
खसै त्यहाँ सम्पर्क गर्नु होला, पुन्टेक भ्लगमा गएर चाहिँ सम्पर्क गर्नु होला होइन।
बिहा त भएको छैन नि?
मेरो खासै बिहा हुनेवाला छ तर छैन, भएको छैन।
ए ए नानी चाहिँ जम्मा
नानी चाहिँ खासै नानी चाहिँ भएको छ तर अब हुनेवालाबाट छैन।
ए
यसलाई अलिकति उठाउँ त भन्नु।
हाम्रो शेरपूजा नि सन्चै छौ?
आरामै छ, तपाईँको आशीर्वाद छ भेनाजी।
उचाल्ने यहाँ यसरी कुखुराको खोर, यहाँभित्र चाहिँ कुखुराको सानो सानो चल्ला हालेर त्यसपछि फेरि घरमै खान त यसरी ठुलो फार्म गर्ने जरुरत छैन कि यो एउटा घरमै खानलाई काटी खानुलाई त मजाले खोर बनाउँदैछन् यता। यो नजर आएको छ नार्च्याङमा आज है। पुरै नार्च्याङको भ्लग हालिरहेको छु, पक्कै पनि मेरो गाउँको भ्लग। अप्सन दुध डेरी एन्ड पूजा सामग्री पसल। ल नार्च्याङमा चाहिँ पूजा सामग्री नि यहीँ पाउने रहेछ। र अहिले चाहिँ यो ब्रिटिस गोर्खा वेलफेयरले गाउँमा पनि यसरी धारा निकालिदिएको छ। यो ब्रिटिस गोर्खा वेलफेयरले बनाएको है हजुर। दाहिने बाटोतिर त्यो पुरै ढलान गरेर, पहिला यहाँ ढलान गरेर थिएन, अहिले आएर त होमस्टे यहाँ यता होमस्टे मजाको फुल। गोराहरू आएको छ नि आएको छैन अहिले? ए होटलको नाम के रे?
हाम्रो स्पा होमस्टे।
Spa homestay. तपाईँले त्यत्र लिएर जाँदैछ। अहिले चाहिँ नार्च्याङमा चाहिँ तल बेसी गाउँमा पहिलातिर दोकान व्यापार गर्ने थाहा थिएन हाम्रो गाउँलाई। अहिले चाहिँ नार्च्याङमा टुरिस्ट एकदम मात्रामा बढेको छ र थुप्रै थुप्रै टुरिस्ट मैले यहाँ देखेको छ। आज चाहिँ नरहेछ। म ठ्याक्कै मैले भ्लगिङ गर्ने टाइममा चाहिँ तपाईँहरू नार्च्याङ आउँदै हुनुहुन्छ भने बस्ने खानेको लागि अरू ठाउँ जसरी घान्द्रुकतिर उता सिक्लेसतिर होमस्टे छ, अहिले त्यो पनि नार्च्याङमा छ हजुर। तपाईँ आउनुहोला। र स्पा होमस्टे, ए यो नि होमस्टे हो। यताबाट दुई तला बनेको छ यो।
यो चाहिँ प्रोप्राइटर भनेको सुनिल गर्बुजा को हो। र यसरी मजाले काउन्टर रहेछ यता त काउन्टर। गोराहरू हिजो पनि आएको थियो, त्यो टाइममा म भएन। यहाँ चाहिँ यो पनि होमस्टे हो। होमस्टेमा चाहिँ टुरिस्टहरू थुप्रै थुप्रै आएको देखेको थिएँ। र यतापट्टि उताको पुरानो पहिले बनेको घर र यतापट्टि सुन्तलाको बारी, मकै उम्रेछ हजुर, मकै यता उम्रेछ भने सुन्तलाको बारी, गल्ली बाटो यस्तो छ है। यहाँबाट टक्कै गरेर खाना खायो भान्जी? ए पहिलातिर यस्तै पर्खाल लाउने भन्थ्यो। यो पर्खाल आफ्नो खेतको साँधीमा चाहिँ यसै गरी ढुङ्गाले चाहिँ बारेर आफ्नो खेतको सिमाना छुट्याउँथे। यो अहिले म यो धान बगरमा आएको छु, तपाईँहरूलाई देखाउँछु। र सबै ठिकठाकै पुरानो घरहरू पनि छन्, नयाँ घर पनि छन्। र ठ्याक्कै घरको छेउमा चौतारी यसरी फुल जमक्कै फुलेछ हजुर। यो पुरानो टाइपको ढुङ्गाले छाएको र घर यो भान्डो दिवार पनि जम्मै ढुङ्गाले बनाएको र माटोले हो। यसमा बस्नुलाई शीतल हुन्छ हजुर। गर्मीमा पनि यति गर्मी नहुने, जाडोमा पनि जाडो नहुने यो ढुङ्गाको लिपेको घरमा। ब्लेस ब्ल्याक होमस्टे। यता तपाईँहरू आउनु छ भने आउनुहुन्छ भने नारच्याङमा चाहिँ होमस्टेको लागि एकदम राम्रो व्यवस्था छ। र अहिले कुखुरा यता होमस्टे, यता होमस्टे, यता कुखुरा, यी भालेहरू आमा जक्खर जक्खर भाले छ यार। यसरी यो आएको पाहुनालाई अर्डर गरेर यहीँ काटी खाने। यता त रक्सी पार्दै रहेछन्। रक्सी पाक्यो? ए दिदीको छ। यसरी यहाँ बाख्रा पालेको। यही त हो नि तपाईँलाई गाउँघरको देखाउने हजुर। बाख्रा हरेक घरमा बाख्रा हुन्छ र यही बाख्राको अलि मलबाट पहिला जस्तो गाई भैँसी पाल्ने चाहिँ पाल्दैनन्, किनभने बजारीकरण भयो। र यसलाई चाहिँ पात यसरी पहिला गाईको डुङ्गर थुप्रो मल यसरी राख्थ्यो भने अहिले जङ्गलबाट पात टिपेर यहाँ राखिसकेपछि यो कुह्यो भने यही मल चाहिँ यो आलुमा, यहीँ आलु देख्न सकिन्छ। आलु वा ठुल्ठुलो कुकुर पो रहेछ। ए दिदीले रक्सी पार्दै कति पान्डु। ए हाम्रो गाउँतिर हेर, यहाँ ट्याक्कै पारेर यहाँ रक्सी पार्नु लगाएको यी। अरे बा ठुलो कुकुर पो रहेछ यहाँ त। को कुकुर औ त्यहाँ होमस्टे ठुलो कुकुर भुक्दैछ त यता। कता जानु लाग्यो र?
यो सानो तर कुखुरा चलाएर पाइन्छ कि भनेर आएको नि।
ए अँ ल ल। अरे बा ठुलो कुकुर डर लाग्ने र भुक्छ यहाँ। ब्लेस ब्रेक केफे हजुर, तपाईँ होमस्टे आउनु हुन्छ भने नारच्याङमा व्यवस्थित छ, पार्किङ पनि छ त्यहाँ भित्रपट्टि। ए बा तक्रा पो रहेछ यो त। माथि चाहिँ नारच्याङ गाउँ बेसी गाउँ हो र यतापट्टि त अलिक तल्लोपट्टि आएर धान बगर। यहाँ दाइहरूको दाइ नकलिनु, दाइ नकलिनु लगाएको अलि नकलिनु भाउजू चाहिँ अब त
अब अलिकति लन्च भनेर
त नि ए गाउँ बजारतिर पानीको दुःख यो बजारतिर यहाँ चाहिँ पक्का यो मुहानको पानी हजुर, मुहानको है।
र तपाईँहरूलाई यही त अनि देखाउने गाउँ। र यतापट्टि पहिला सबै यो मकै खेती हो, अहिले आएर चाहिँ सुन्तलाको पुरै नारच्याङमा लगभग 55% जग्गामा चाहिँ सुन्तलाको बारी यहाँ गरेको छन्। किनभने सुन्तला राम्रो हुँदो रहेछ, भर्खर फल्नु लाग्छ सानसानो बुट्टा। यतापट्टि जम्मै लसुन उम्रेको, यता पनि सुन्तला र पुरा पुरानो टाइपको घरहरू, यसमा माटोले लिपेको, ढुङ्गाको गरा, ढुङ्गाले छाएको घरहरू एकदम राम्रो हुन्छ बस्नलाई। तर यस्तो घर भए तापनि उनलाई व्यवस्थित अलिक बाटोतिर बनाएको छन्, ढलान गरेर। र यो यस्तै हो हजुर गाउँघरको यो जौ पाक्नु लागेको छ, यो जौको बाली सुन्तला माथि छ भने तल्लोपट्टि जौ यसरी रोपेर चाहिँ अलिअलि खानुको लागि नि हुन्छ होला सायद मेरो ख्यालमा। ए भाउजूले दाइलाई रङ्गाइदिनु लगाएर हैरान। अहिले एकछिनपछि त तन्दिर देखिने नि भाउजू।
मन्ते त साह्रै बुढा त भएको छैन है दाँ र मारे।
मम्मीलाई आफूको दालाई त कसले भन्ने हो त।
पुरानै टाइपको घरलाई पनि यसरी मजाले बाहिरबाट सिमेन्टेडले एउटा डेकोरेसन गरेर राम्रो देखेको, तर यो भित्रपट्टि ढुङ्गा नै बनाएको, ढुङ्गाले बनाएको नि हो। र ठिकठाकै छ यता खेतहरू, यो बेसी धान बगर भन्छ यसलाई। अनि यहाँ चाहिँ केराउहरू भयो, आलुहरू मजाले रोपेको। र यो बाटो त सबै यसरी जहाँ जहाँ यो मान्छेहरूको घर अगाडि यसरी बाटो लगेको छ। र यो हिँड्नुको लागि पहिला चाहिँ यत्तिकै हिँड्छ भने अहिले चाहिँ मजाले यो 2 फिट यानि कि 1 मिटरको बाटो होला यो। र पहिला चाहिँ यो नारच्याङ लेक बेसी हुने भएकोले तलमाथि सबै गाउँले सरेर जाने, माथि यसरी तल झर्ने गर्थे, अहिले व्यवस्थित घरहरू सबभन्दा घरहरू नयाँ ढलान घरहरू बनेको यो एरियामा हो, यो धान बगरमा होमस्टे। यहाँ चाहिँ होटलहरू पनि खुलेको छन्। पहिला यता गाउँघरमा होटल व्यवसाय भन्ने यति साह्रै थाहा थिएन, यो टुरिस्टको लागि हो हजुर। अहिले चाहिँ निकै निकै घर होमस्टे रहेको र गोराहरू आइरहेको मैले देखेको छु। र पक्कै पनि दुर्गम क्षेत्रतिर पनि एउटा व्यापारको चेतना चाहिँ खुल्दैछ मेरो नारच्याङ गाउँमा। माथिको नारच्याङ झरना यो चाहिँ बर्खामा एकदम ठुलो हुन्छ र त्यहाँ जाने त्यहाँ एउटा मन्दिर बनेको छ। अनि त्यस घुम्नुको लागि चाहिँ त्यहाँ मान्छेहरू जाने गर्छन्। र अहिले चाहिँ अलि झरना अलिक सानो भएकोले अलिकति मान्छेहरू कम छ, थप ठुलो झरना हुन्छ, पानी बढ्छ तब मान्छेहरू थुप्रै आउने गर्छन्। र मजाले यो तल बेसीको जग्गा यहाँ मकै रोपेको छ नि, ए त्यता गहुँ सलबराएर आएको छ, हावाले सरर पारेको छ। र सबै टोयलेट बाथरुम ठिकठाकै यो घरहरू यिनी पुरानै टाइपको पहिले बनेको घर। यो माथि चाहिँ ढुङ्गाले छाएको, ढुङ्गैको गरा र माटोको हो। र लोकल कुखुरा त हरेकको घरमा भेटिन्छ, लोकल यसरी पालेर आफूले घरको लागि यो बाख्रा बार्नुको लागि टाट्नु सानो यो गोठ र मजाको यो घरहरूको बिचमा मजाको फुल। यहाँ दाउरा त हरेक घरमा हुन्छ, किनभने दाउरामै पकाउने भएकोले। र यसरी सिटा निगालको सिटाको भारी चिटिक्कै परेको सानो घर यो पहिल्यै बनाएको यो। र ठिक यतापट्टि अलिक व्यवस्थित तरिकाले यसरी बनाएको छ सिमेन्टेडको। र हरेक घरको यसमा दाउरा, किनभने पहिला दाउरै पकाएर खान्थे, अहिले चाहिँ ग्यासको चल्ती पनि आएको छ, दुवैमा पकाउँछन्। पहिला चाहिँ यहाँ चाहिँ अत्तिकै यो ढुङ्गाहरू बढी हुने यो जग्गा भएर यसलाई चाहिँ धान भन्थे। यहाँ चाहिँ मकै रोप्ने, तर ढुङ्गै बढी यो सबभन्दा क्षेत्र घर बनेको क्षेत्र भनेको यो धान बगर यता यही साइडमा सबै माथि गाउँमा भने ठाउँ छैन, किनभने त्यही गाउँको मान्छेहरूले व्यवस्थित घर चाहिँ यो बाटो छेउमा अथवा यो जग्गा पाइप परेको ठाउँमा बनाएको छन्। घर भए पनि आफ्नो नयाँ प्रविधिको घर बनाएको छन्, किनभने विदेशमा सबैले काम नोकरी गर्ने गर्छन्। र अहिले साना साना ग्राह यो जोत्नुलाई नै गाह्रै हुन्छ। यो जोत्नुको लागि यो ढुङ्गै ढुङ्गा भएर यहाँ चाहिँ जोत्नु गाह्रो हुने। अनि मकै यसरी रोपेको छन् मजाले। यो सानो 1 मिटरको बाटो चाहिँ यहाँ देखेको छु। र यो छ माथि त्यो आगो धुवा आएको छेम्दी टोल हो, छेम्दी भन्छन् त्यसलाई। त्यसमा चाहिँ मकै रोप्नुको लागि प्रायःले सुन्तला रोपिसकेको छन्। के हो तिम्रो, कहाँबाट आएको हो? हो यो पुन्टे नै आयो, यो पुन्टे बाई बाई। ज्वरो आएर। यो तलको चाहिँ मिस्त्रा, यानि कि बेसी गाउँ, त्यसपछि यो धानबगर, यता धानबगर, तल चाहिँ मिस्त्रा हो। तल देखेको रातो टिनको घर चाहिँ यो होस्टेल, यो इन्जिन, यो चाहिँ चिटिक्कै परेको यताबाट आउने यता, उताबाट जाने यता। यता चाहिँ यो पुरै यो जाली हालेर सबै प्रोटेक्ट गरेर, यानि कि यहाँबाट कोही मान्छे दुर्घटना नहोस् भनेर यसरी यहाँ चाहिँ जाली लगाइएको छ। र पहिला एकपटक यहाँ पनि दुर्घटना भएको थियो, त्यस कारणले नि यो राम्रो काम मैले देखेको छु। आउँछ यो माथि यो हिमालको छेउमा देखेको घरहरू लेक गाउँ, यो चाहिँ बेसी गाउँ। यहाँबाट माथि जानु लगभग 1 घन्टाको बाटो। यसपछि यो चाहिँ घाराखेतमा आलु यसरी रोपेको, आलु यसरी रोपेको छन्। माथि लेक गाउँ त पुरै आलु लगाएको छन्, तापनि यो नजिक भयो यो गाउँको मुनि खेत। र यहाँ चाहिँ आलु खेती अलिअलि घरमा खानुको लागि आलु खेती यसरी लगाएको छन्। र केराउ उ त्यतातिर केराउ देखेको छु, उता यतातिर केराउ। बेसी गाउँको हरेक गल्ली, हरेक घरको यानि कि पाइप पर्ने ठाउँमा यसरी लगभग 1 मिटरको जति पुरै सिमेन्टेड बाटो यो जहाँकै गाउँभरि र तल धानबगरमा पनि यसरी चाहिँ मान्छे हिँड्नुलाई पहिला हिलोमा हिँड्नु पर्थ्यो, अहिले चाहिँ मजाले ढलानमा हिँड्नु पाइँदो रहेछ। म पछि आउँदा धेरै परिणत भएको रहेछ। यो माथिको नारच्याङ झरना, यो चाहिँ बर्खायाममा धेरै राम्रो हुन्छ। त्यहाँ ठुलो झरना, त्यहाँबाट माथिबाट गोराहरू टुरिस्टहरू चाहिँ क्यालेन्डर गरेर तल पनि झर्छन् र रसीद्वारा तल झर्छन् रमाइलोको लागि। यस्तै हजुर, हमेसा मेरो लक्ष्य भनेको म जहाँ जान्छु त्यसको एक्सप्लोर गर्ने गर्छु। र मैले नारच्याङ गाउँ मात्रै होइन हरेक ठाउँको गर्नेछु। अहिले फिलहाल म नार्चेङमा छु। नार्चेङको के के कुरा छ तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो लगभग अन्नपूर्ण हिमालको जरामा पर्छ। यो अन्नपूर्ण गाउँपालिका 4 म्याग्दी है हजुर। यो म अहिले नार्च्याङको एक्सप्लोर गर्दैछु। तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा मैले चाहिँ जहाँ जान्छ त्यसको चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है हजुर। र यहाँ पनि होमस्टे होटल क्यास्केट ब्रिज हो यो गाउँदेखि मुनि पर्छ र थुप्रै व्यवस्थित छ यहाँ होमस्टे बस्नुको लागि।